के ब्लग हेर्दै हुनुहुन्छ भने यतिखेर हामी भानु चोकमा छौँ र आज यो विश्व लागुऔषध दुर्व्यसनी विरुद्धको दिवसमा सामेल भइरहेको छौँ। विभिन्न सङ्घ संस्थाहरूबाट यसो आज धरानको हरेक ठाउँहरूमा चाहिँ यो विरुद्धको लागुऔषध दिवस विरुद्धको नारा लगाउँदै मिलाएको छ र यसैलाई लिएर आज हामी देखाउन चाहन्छौँ। तपाईँ हामी हेर्दै हुनुहुन्छ भने जीके ब्लग लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्नुहोला।
र यसरी अगाडि बढ्दै हाम्रो र्याली क्रमबद्ध बसिदिनु हुन झाँकीलाई लास्टमा अलि माथि। र we just want to say big no to drugs. र हाम्रो र्याली सुरु भयो। होल्ड गरौँ न। अलि माथि, अलि माथि, अलि माथि। हाम्रो झाँकी र्याली लास्टसम्म राखिदिनु हुन पनि अनुरोध गर्छु।
उहाँले एकदम राम्रो कुरा लिएर आउनु भएको छ। उहाँको त्यो कुरालाई इलाका प्रहरी कार्यालय धरानले के कसो साथ सहयोग चाहिन्छ, हामी निरन्तर रूपमा साथ सहयोग गर्ने नै छौँ र इलाका प्रहरी कार्यालय जहिले पनि सचेतनाको क्षेत्रमा जहिले लागिराख्ने कुरामा प्रतिबद्ध जनाउँदै थप यस्ता यस्ता कार्यक्रममा हामीले के गर्नुपर्ने छ अथवा थप केही सहयोग चाहियो भने इलाका प्रहरी कार्यालय धरानको ढोका सदैव खुल्ला नै रहन्छ भन्ने हरूमा प्रतिबद्धता जनाउँदै आज यस कार्यक्रममा केही शब्द राख्न दिनुभएकोमा धरान उपमहानगरपालिका आयोजकलाई हार्दिक कृतज्ञता ज्ञापन।
गरिसक्नु भएको छ यस विषयमा। यस पछाडि हामीले अब हामी असाध्यै छोटोमा हाम्रो कार्यक्रम सम्पन्न हुँदैछ। एकछिन धैर्य गरिदिनको लागि मैले हार्दिकतापूर्वक अनुरोध गर्दै मैले सबै जनप्रतिनिधिहरू, मेयर साहब बाहेक सबै जनप्रतिनिधिहरूको तर्फबाट आफ्नो छोटो मन्तव्य भनाइ राखिदिनु हुनका लागि वडा नम्बर 2 को वडा अध्यक्ष रमेश राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ हाम्रो आजको कार्यक्रमका उद्घोषिकाज्यू। स्कुलको विद्यार्थीहरूलाई मात्र बिग्रिने ठाउँबाट चाहिँ हामीले पार मात्रै गर्न सक्यौँ, उसलाई सुधार्ने कार्यमा मात्रै हामीले लान सक्यौँ भने पनि यो भोलिको दिनमा धरानमा यस्ता किसिमको लागु औषध सेवन गर्ने हाम्रो बालबालिकाहरू, विद्यार्थीहरू र हुर्किँदै गरेको चाहिँ हाम्रो भावी पिँढीहरूलाई हामी त्यहाँबाट पनि रोकथाम गर्न सक्छौँ। र हामीले अर्को कामहरू चाहिँ हामीले जुन किसिमको लागु औषध दुर्व्यसन गरिरहेको हाम्रो भाइ बहिनीहरूलाई रोकथाम गर्ने किसिमको कार्यहरू त प्रहरी प्रशासन लगायत हामीले जनचेतनामूलक कार्यहरू पनि भएको छ र केही कुरोहरू कमी पनि भएको छ भने केही कुरोहरू हाम्रो प्रहरी प्रशासन साथीहरूले पनि चाहिँ यसलाई चाहिँ एकदमै मनबाट वचनबाट दुर्व्यसनहरूलाई कसरी चाहिँ तपाईँको चाहिँ दुर्व्यसन मुक्त गर्ने र अपराधलाई नियन्त्रण गर्ने किसिमको कामहरू हाम्रो प्रहरी प्रशासनका साथीहरूले पनि गरिरहेको छ। यतिले मात्रै पुग्दैन, म बार बार यो कुरो राख्न चाहन्छु कि हामी नयाँ नीतिबाट, नयाँ तरिकाबाट हामीले चाहिँ आफ्नो वार्डबाट साँच्ची नै मनबाट लाग्ने हो भने वार्ड र स्कुलबाट हामीले चाहिँ विद्यार्थीहरूलाई हामीले चाहिँ एउटा अभियानको रूपमा चाहिँ हामीले यसलाई अगाडि बढाउन सक्यौँ भने हाम्रो छोराछोरीहरू, हाम्रो भाइ बहिनीहरू आगामी दिनहरूमा तपाईँको चाहिँ त्यस्तो किसिमको हरकत, त्यस्तो किसिमको कार्य गर्नु हुँदैन भनेर चाहिँ हामीले चाहिँ जनचेतना मुलुकबाट चाहिँ त्यो कुरोहरू हामीले राख्दै आएको छौँ। अहिले म तपाईँहरूलाई उदाहरण दिउँ, हाम्रो निकेतन स्कुलको म त्यहाँको पनि व्यवस्थापन समितिको अध्यक्ष छु। हामीले स्कुलबाट नै हामीले त्यहाँ स्टार्टिङ पोइन्टबाटै गेटबाटै हामी चाहिँ विद्यार्थीहरूलाई झोला चेक गर्नेदेखि लिएर बुटमा, मोजामा लगायत उनीहरूको किताबतिर, त्यहाँबाट छिरिसकेपछि चाहिँ तपाईँको अन्य ठाउँहरूतिर राखेको ठाउँहरूतिर पुरै खोजखाज गरेर हामीले त्यस्तो किसिमको नीति अप्नाएर निकेतन स्कुलमा पनि हामीले गरिरहेछौँ। अहिले धेरैभन्दा धेरै प्रत्येक स्कुलमा चाहिँ विद्यार्थीहरूले चाहिँ भित्र छिरेर अन्य ठाउँमा चाहिँ लुकाएर शौचालयमा गएर चाहिँ तपाईँको चाहिँ त्यस्ता किसिमका गोटीहरू खाएर चाहिँ चुरोटहरू खाएर विभिन्न किसिमले खाएर चाहिँ हिँडिरहेको चाहिँ तपाईँको चाहिँ स्कुलमा तपाईँको कथाहरू छ। यही म आजको सन्देशबाट म स्कुलको हाम्रो प्रिन्सिपल, हाम्रो सरहरूलाई पनि म अनुरोध गर्न चाहन्छु कि प्रत्येक स्कुलमा, सबै स्कुलमा चाहिँ हामीले चाहिँ त्यहाँ पनि चाहिँ हाम्रो विद्यार्थीहरू चाहिँ गलत बाटोमा जाने बाटोहरूलाई अन्त गर्नु निम्ति त्यो पनि एउटा ठुलो ढोका हो भन्ने हिसाब किताबले हामी अगाडि बढ्नुपर्ने हुन्छ। र म धेरै कुरो राख्दिनँ, यहाँ धेरै कुरोहरू आइसकेको छ। मैले तपाईँहरूलाई सम्बोधन पनि गरिनँ, थोरै बोल्नुपर्ने भन्ने कुरोहरू आएको थियो, म थोरै बोलेँ। सबैलाई सम्बोधन गर्ने कुरोहरू उहाँहरूले गरि नै सक्नुभएको छ। सबै हाम्रो सङ्घ संस्थाका साथीहरू, प्रहरी साथीहरू लगायत पत्रकार साथीहरू सबैजनालाई म यही अनुरोध गर्न चाहन्छु कि हामी आगामी दिनहरूमा जुन किसिमको यो यात्रामा हामी हिँडिरहेछौँ, यो यात्रा हाम्रो निरन्तर होस् र कुनै पनि कुरोहरू पर्दाखेरि हाम्रो मेयर साहबलाई म अनुरोध पनि गर्न चाहन्छु कि एकपल्ट यो किसिमको कार्यक्रम भइसकेपछि, यो किसिमको हाम्रो अहिले जुन किसिमको एक वर्षको जुन यात्रा छ यो सकिसकेपछि मेयर साहबले चाहिँ यो हाम्रो लागु औषध दुर्व्यसन सम्बन्धको विषयमा एकपल्ट अध्यक्षज्यूहरूलाई बोलाएर चाहिँ यो कार्यलाई अगाडि बढाइदिनु भयो भने सायद यो कार्य सफल हुन्छ, थोरै भए पनि सफल हुन्छ भन्ने कुरो पनि मैले यहाँ राख्न चाहन्छु। र मेयर साहबले उठाएको जो लागु औषध सन्दर्भको जुन विषय छ, यो विषयमा हामी विषय नम्बर वार्डले पनि हामी साथ दिने प्रतिबद्धता जाहेर गर्दै आजको कार्यक्रम जीवनभर सफल होस् भन्ने म शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद आदरणीय वडा अध्यक्षज्यू। धरान उपमहानगरपालिकाको अघि पनि मैले भनिहालेँ, आज अन्तिम दिन स्थानीय सरकारको यो दायित्व जिम्मेवारी रहेको थियो, त्यसलाई हामीले आज पुरा गरिसकेका छौँ। सबैलाई यहाँहरू आइदिनु भयो यो कार्यक्रमलाई सफलताका साथ सम्पन्नको निम्ति तपाईँहरूको साथ सहयोग रह्यो, त्यसका निम्ति हामी आयोजक संस्थाको तर्फबाट हार्दिक आभार व्यक्त गर्छौँ। हुन त हाम्रो मेयर साहबले सबैलाई एकमुष्टमा गर्नु नै हुनेछ। प्रशासनिक हिसाबले मैले यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दै र यस्ता फेरि पनि यस्ता कार्यक्रमहरूमा यहाँहरूको साथ निरन्तर हुनेछ भन्ने कुराको पनि अपेक्षा गर्दै यस विषयमा नगरपिताको तर्फबाट, नगर प्रमुखको तर्फबाट सबैलाई आम उपस्थित लगायत आम नागरिकहरूलाई सम्बोधन गरिदिँदै यो कार्यक्रमलाई अन्त्य भएको घोषणा गरिदिन हुनको लागि अनुरोध गर्दै सञ्चालनको क्रममा यहाँहरूसँग बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
दुर्व्यसन विरुद्ध हामी कराउँदै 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 आएको पनि 108 हप्ता पुगेर अब 109 हप्ता कहिले पर्सिको दिन 109 हप्ता पुग्दैछ है। भनिसकेपछि प्रशस्तै बोलिसकिएको अवस्था हो। तथापि फेरि आज पनि यो चाहिँ के अरे एउटा विशेष खालको दिन परेको कारणले आज पनि भानुचोकमा कराउँदै गरेको अवस्था।
अब जबसम्म परिवर्तन आइसक्दैन तबसम्म कराइरहनुपर्छ, चेतना छरिरहनुपर्छ भन्ने मान्यता मेरो चाहिँ। चेतनाले मात्रै समस्याको समाधान गर्न सक्छ भन्ने हो। अब चेतना छर्दै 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 हिँडिराखेका छौँ। सबैजनालाई धन्यवाद दिन चाहन्छु जो जति चाहिँ तपाईँको मसँग सुधारबारको अभियानमा सरिक हुनुहुन्छ उहाँहरूलाई धन्यवाद छ, जो हुनुहुन्न उहाँहरूलाई पनि धन्यवाद छ। सबैजनालाई म धन्यवाद दिन चाहन्छु। अब यहाँनिर पूर्ववक्ता मित्रहरूले थुप्रै कुरा भनिसक्नु भएको छ। अब धरान पोजिटिभ समूहबाट अघि भर्खर एकजना सरले नगर प्रमुखले चाहिँ नि पुनर्स्थापनाको लागि बजेट पनि छुटाओस् भन्नुभएको छ। बजेट हामीले पोहोरदेखि नै छुटाउँदै आएको छौँ। तथापि अब थोरै स्रोत धेरै आवश्यकता र माग समस्या भएको कारणले गर्दाखेरि त्यत्रो देखिने गरी होइन 1 करोड 2 करोड चाहिँ छुटाउन सकेको छैन, होइन केही लाखमा हामीले छुटाउँदै आइरहेको छौँ। र कोही त्यस्तो चाहिँ नि अब आर्थिक अवस्था एकदमै नाजुक अवस्था भएको तर सुध्रिन चाहने त्यस्तो मान्छेहरू छ भने उनीहरूलाई चाहिँ हामीले केही हदसम्म रिहेबिलिटेसन सेन्टरहरूमा होइन पुनर्स्थापना केन्द्रहरूमा चाहिँ नि त्यहाँनिर भर्ना गराइदिएर उपचारहरू पनि गराउँदै आएको कुरा म जानकारी गराउन चाहन्छु। तर मुखर भएर आउनु पर्यो, म सुध्रिन चाहन्छु, यस्तो यस्तो समस्यामा म फसिहालेँ भनेर आउनु पर्यो। तर मान्छे लजाउँदो रहेछ यो चिजमा होइन। म चाहिँ दुर्व्यसनी हो, म सुध्रिन चाहन्छु भनेर मान्छे भन्ने र त्यो खुलेर आउनु डराउँदो रहेछ, लजाउँदो रहेछ। त्यो पनि मैले यहाँ राख्न चाहन्छु। अब हाम्रा दिदीबहिनीहरू हुनुहुन्छ, स्वतन्त्र दिदीबहिनीहरू मजाले पोसाकमा आउनु भएको छ। उहाँहरूबाट पनि एक खालको चाहिँ नि तपाईँको चाहिँ पुनर्स्थापना गर्नका लागि नगरपालिकाले कार्यक्रमहरू राख्नुपर्छ भन्ने माग आयो, खुसी लागेको छ, राखौँ होइन। पुनर्स्थापना हुनका लागि गर्नका लागि हामी सबैले नीति तथा कार्यक्रममै उल्लेख गरेर पनि अगाडि बढाउँ, त्यो भन्न चाहन्छु। हामी सधैँभरि सुधारको पक्षमा हुनुपर्छ, विकासको पक्षमा हुनुपर्छ। सामाजिक सुधार नभइकन भौतिक विकासले मात्रै मानसिक विकास पूर्ण हुँदैन। सो भएको कारणले समाजमा देखिने विकृति विसङ्गति विरुद्ध हामी बोलिरहनुपर्छ, हाम्रो कलम चलिरहनुपर्छ। अहिले त कलम होइन, अब मोबाइल चल्छ, के अरे मोबाइल चलाइरहनुपर्छ होइन। व्यापक रूपमा विकृति विरुद्ध हामी जुटिरहनुपर्छ। म सबैजनालाई त्यो भन्न चाहन्छु। अब यहाँ सुरक्षा निकायका मित्रहरू हुनुहुन्छ होइन, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नगर प्रहरी, ट्राफिक प्रहरी, चारै खालको प्रहरीलाई म धन्यवाद दिन चाहन्छु। अब उहाँहरूले राज्यको स्रोत साधन सीमित छ है, मैले अघि भनिहालेँ स्रोत साधन अत्यन्तै सीमित छ। त्यो सीमित स्रोत साधनबाट पनि हामीले चाहिँ अधिकतम सेवा सुविधा र शान्ति सुरक्षा दिनको लागि पहल गर्नुपर्दछ। त्यो सरकारको कर्तव्य हो। हामीले त्यो चाहिँ नि पुरा गरिरहेका छौँ र गरिरहनु भएकोमा चारै खालका प्रहरीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अब लागुऔषध दुर्व्यसन विरुद्धको सचेतना अभियान सञ्चालन गर्ने कुरामा पनि अब गृह प्रशासनबाट एउटा सर्कुलर जारी भएको छ। अस्ति काठमाडौँ जाँदाखेरि चाहिँ नि गृहमन्त्रीज्यूले भन्दै हुन्थ्यो अब हामी यस्तो यस्तो गर्ने प्लान छ, हुन्छ हुन्छ मैले भनिरहेको थिएँ, नभन्दै आयो, केही छैन होइन, केही के अरे सर्कुलरहरू आएको मलाई जानकारी छ। अब चेतनाले मात्रै विकास गर्न सक्छ। चेतना भनेको चाहिँ सही र गलत छुट्याउन सक्ने मानसिक खुबी क्षमतालाई चेतना भनिन्छ र सही अर्थमा चाहिँ नि हामी हाम्रो तपाईँको अभिव्यक्तिहरू जाहेर गर्छौँ। गलतलाई पक्षपोषण कदापि हामीले गर्न मिल्दैन, गर्दैनौँ पनि। र अब प्रहरीले मात्रै यो शान्ति सुरक्षा दिन सक्दैन, प्रहरीले मात्रै सबै थोक गर्न सक्दैन, मेयरले मात्रै सबै थोक गर्न सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्ण नागरिक समाजलाई मेरो हार्दिक अनुरोध गर्न चाहन्छु, सङ्घ संस्था सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु, धरानको शान्ति सुरक्षाका लागि यदि हामीले सोच्ने हो भने लागु औषध दुर्व्यसन विरुद्ध हामीले सबै मिलेर एउटा अभियान छेड्नुपर्छ।